नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने भ्रमणमा आज साँझ गुजरात आइपुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवा एक बलियो अनि समृद्ध राष्ट्रको निर्माणको प्रेरक शक्ति रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले देशलाई विश्वव्यापी महाशक्तिको रूपमा उदाउन आत्मनिर्भरता अत्यन्तै महत्वपूर्ण रहेकोमा जोड़ दिनुभएको छ। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले देशको भविष्यलाई आकार दिन युवाहरूले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मौसम विभागले आज राजस्थान, तमिलनाडु, पुडुचेरी र कराईकलमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ र महिला प्रिमियर लीगमा यूपी वरियर्सले आज गुजरात जायन्ट्सको सामना गर्नेछ। खेल दिउँसो 3 बजे नवी मुम्बईमा शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने भ्रमणमा आज साँझ गुजरात आइपुग्नुहुनेछ। यस अवधिमा उहाँ सोमनाथ स्वाभिमान पर्व सहित विभिन्न कार्यक्रमहरूमा भाग लिनुहुनेछ। सोमनाथ मन्दिरको शाश्वत भावनाको उत्सव मनाउने 4 दिन सोमनाथ स्वाभिमान पर्व बिहिबार गिर सोमनाथ जिल्लाको तटीय शहर भेरावलमा शुरू भयो। यो महोत्सव 1026मा सोमनाथ मन्दिरमा महमुद गजनीको आक्रमणको 1000औं वार्षिकोत्सव र स्वतन्त्रतापछि 1951मा मन्दिरको पुनर्स्थापनाको 75औं वार्षिकोत्सव मनाउन आयोजना गरिएको हो। हाम्रा संवाददाता अनुसार पवित्र शहर प्रवास पाटन यस ऐतिहासिक अवसरमा प्रधानमन्त्री मोदीलाई स्वागत गर्न पूर्ण रूपमा तयार छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवा एक बलियो अनि समृद्ध राष्ट्रको निर्माणको प्रेरक शक्ति रहेको बताउनुभयो। सोसियल मीडिया पोस्टमा श्री मोदीले विकसित भारत यंग लीडर्स डायलगमा देशका युवाहरूसित जोडिन उत्सुकता व्यक्त गर्नुहुँदै भन्नुभयो, युवा शक्ति असाधारण उत्साह अनि अद्वितीय जोशले प्रेरित भएर राष्ट्रको विकास अनि प्रगतिको लागि प्रतिबद्ध छ। प्रधानमन्त्रीले सोमबार नयाँ दिल्लीमा स्वामी विवेकानन्दको जयन्तीको उपलक्ष्यमा आयोजित विकसित भारत यंग लीडर्स डायलग 2026 को समापन सत्रमा भाग लिनुहुनेछ। कार्यक्रम अवधि उहाँले अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसितै देशभरिका 3000 युवाहरूसित संवाद गर्नुहुनेछ। श्री मोदीले यस कार्यक्रममा विकसित भारत यंग लीडर्स डायलग विषयमाथि निबन्ध संकलनको पनि विमोचन गर्नुहुनेछ, जसमा देशको विकासको लक्ष्य अनि दीर्घकालिक राष्ट्र निर्माणको दृष्टिमाथि युवाहरूद्वारा लिखित चयनित निबन्ध सामेल छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले 2047 सम्ममा विकसित राष्ट्र बन्ने प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वको साथ भारत दृढतापूर्वक उभिएको बताउनु भएको छ। उहाँले भारतलाई विकसित, आत्मनिर्भर र आत्मनिर्भर बनाउने लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। पंजाबको जालन्धरको फगवाड़ामा रहेको लभली प्रोफेसनल युनिभर्सिटीको दीक्षान्त समारोहमा बोल्दै उहाँले भारत विश्वव्यापी महाशक्ति बन्न प्रयासरत रहेको पनि बताउनुभयो। श्री राधाकृष्णनले लागू पदार्थ दुरूपयोग गम्भीर चिन्ताको विषय भएको र विद्यार्थीहरूले यसबाट टाढा रहनुपर्ने बताउनुभयो। उपराष्ट्रपतिले अपरेशन सिन्दूरको समयमा विश्वविद्यालयको भूमिकाको पनि प्रशंसा गर्नुभयो। गृहमन्त्री अमित शाहले देशलाई विश्वव्यापी महाशक्तिको रूपमा उदाउन आत्मनिर्भरता अत्यन्तै महत्वपूर्ण रहेकोमा जोड़ दिनुभएको छ। आज जोधपुरको मारवाड़ अन्तर्राष्ट्रिय केन्द्रमा आयोजित महेश्वरी समुदायको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री शाहले स्वदेशी उत्पादनहरूको प्रयोगले देशलाई आत्मनिर्भर र स्वतन्त्र बनाउने बताउनुभयो। उहाँले मातृभाषाको प्रवर्धनको महत्वमा पनि जोड़ दिनुभयो। गृहमन्त्रीले युवाहरूले अन्य भाषाहरू सिक्ने र बोल्ने बताउनुभयो, तर उनीहरूले आफ्नो मातृभाषा कहिल्यै बिर्सन हुँदैन भन्नुभयो।
भाषा ही समाज को जिंदा रखती है, भाषा ही धर्म को जिंदा रखती है, भाषा ही संस्कृति को आगे बढ़ाती है। तो मेरा सभी से आग्रह है कि जहां जरूरत पड़े वहां जरूर जो भी भाषा हो, विदेशी हो तो भी बोलिए, परंतु अपने बच्चों के साथ अपनी मातृभाषा में बोलने का आग्रह करिए, उनको अपनी मातृभाषा सिखाइए। ये हमारे देश को आगे ले जाने के लिए बहुत जरूरी है।
कार्यक्रममा लोकसभा अध्यक्ष ओम बिरला, राजस्थानका मुख्यमन्त्री भजनलाल शर्मा र केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावत पनि उपस्थित हुनुहुन्थ्यो। त्यसपछि श्री शाह जयपुरको राजस्थान पुलिस एकेडेमीमा कन्स्टेबल इन्डक्सन समारोहमा भाग लिनुहुनेछ, जहाँ 10,000 नवनियुक्त पुलिस कर्मचारीहरूलाई नियुक्ति पत्र वितरण गरिनेछ।
विश्वले आज विश्व हिन्दी दिवस मनाइरहेको छ। विदेशमा हिन्दी भाषालाई बढ़ावा दिन विश्व हिन्दी दिवस शुरू भएको थियो। यसको उद्देश्य कूटनीति, शिक्षा तथा सांस्कृतिक आदान प्रदान सहित अन्तर्राष्ट्रिय मञ्चहरूमा हिन्दीको उपयोगलाई प्रोत्साहन गर्नु हो। वर्ष 2006मा आजकै दिन नागपुरमा पहिलो विश्व हिन्दी सम्मेलन आयोजित गरिएको थियो। त्यसपछि प्रत्येक वर्ष 10 जनवरीलाई विश्व हिन्दी दिवसको रूपमा मनाइँदै आइएको छ। विदेश मन्त्रालय अनि विदेशमा भारतीय मिशनहरूले पनि प्रतिवर्ष विश्व हिन्दी दिवस पालन गर्दछन्। विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले भन्नुभयो, भाषाले संस्कृतिलाई जीवित राख्दछ अनि यसको उद्देश्य हिन्दी भाषाको माध्यमले देशको संस्कृति अनि समृद्ध विरासतको प्रसार गर्नु। विश्व हिन्दी दिवसको अवसरमा हिजो विदेश मन्त्रालयद्वारा आयोजित एक कार्यक्रममा श्री सिंहले भन्नुभयो, मन्त्रालयले प्रवासी भारतीयहरूलाई हिन्दीसित जोड्न ठूलो भूमिका निभाइरहेको छ। उहाँले भारतीय सांस्कृतिक सम्बन्ध परिषदले विश्वभरि हिन्दी भाषालाई बढ़ावा दिनको लागि काम गरिरहेको बताउनुभयो। उहाँले 100 भन्दा अधिक देशहरूको लगभग 700 संस्थानहरूमा हिन्दी भाषा पढ़ाइने पनि बताउनुभयो। कार्यक्रम अवधि प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश पढेर सुनाइएको थियो। सन्देशमा हिन्दी दिवसमा विश्वभरि कैयौं कार्यक्रम आयोजित गरिएकोमा उहाँले प्रसन्नता व्यक्त गर्नुभएको थियो। उहाँले प्रवासी भारतीय हिन्दी भाषाको राजदूत रहेको पनि बताउनुभयो। श्री मोदीले आफ्नो सन्देशमा भारतको विकास अनि बढ़िरहेको वैश्विक प्रभावले विश्वभरिका मानिसहरूमा भारत अनि हिन्दी भाषाप्रति रुचि बढ़िरहेको छ। यस अवसरमा भारतमा विदेशी दूतावासहरूका राजदूत अनि अन्य राजनयिकहरूले पनि भाग लिएका थिए। केरलाका मुख्य निर्वाचन अधिकारी डाक्टर रतन यू केलकरले विशेष गहन पुनरीक्षणको लागि युरोनेट प्रणाली अब सञ्चालनमा रहेको बताउनुभयो। यसले विदेशमा रहेका भारतीय मतदाताहरूलाई सुनवाईका लागि आवश्यक दस्तावेजहरू पेश गर्न सहज बनाउनेछ। उहाँले भन्नुभयो, यो सुविधाले विदेशमा रहेका भारतीय मतदाताहरूलाई सुनवाईको लागि व्यक्तिगत रूपमा उपस्थित नभई दस्तावेजहरू पेश गर्न अनुमति दिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपाललाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना। ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले आज देशको भविष्यलाई आकार दिन युवाहरूले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। नयाँ दिल्लीमा विकसित भारत यङ लिडर्स डायलग संवाद 2026 को उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री माण्डवियाले भन्नुभयो, संवादले युवा नेतृत्वलाई प्रविधि, उद्यमशीलता, शासन, दिगो र सामाजिक विकास जस्ता क्षेत्रहरूमा मुद्दाहरूलाई सम्बोधन गर्न प्रोत्साहित गर्नेछ। केन्द्रीय मन्त्रीले भन्नुभयो, संवाद 2047 सम्ममा विकसित भारत निर्माण गर्न युवाहरूको प्रतिभा र रचनात्मकतालाई पहिचान गर्ने प्रक्रिया हो। उहाँले भन्नुभयो, देशको जनसंख्या यसको सबैभन्दा ठूलो शक्ति हो र साहसी विचार र नवप्रवर्तन मार्फत युवाहरूलाई सशक्त बनाएर विकसित राष्ट्र निर्माण गर्नुपर्छ। यङ लिडर्स डायलगको महत्वलाई प्रकाश पार्दै श्री माण्डवियाले भन्नुभयो, यो प्लेटफर्मले राष्ट्र निर्माणमा युवाहरूलाई सक्रिय रूपमा संलग्न गराउन सरकारको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
विकसित भारत यंग लीडर डायलॉग के लिए
For the Viksit Bharat Young Leader Dialogue, more than 50 lakh young people participated in the organized quiz competition. Out of those, 3 lakh young people who made it to the merit list were asked to write essay on 10 tracks of Viksit Bharat, and they were assessed by learned professors. After this assignment, the 30,000 young people who made it to the merit list were invited to the state level.
आप लोगों को प्रेजेंटेशन के लिए बुलाया गया।
यस अवसरमा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलले भविष्यमा विकसित भारतको नेतृत्व गर्न निर्णय लिने क्षमता विकास गर्न युवाहरूलाई आह्वान गर्नुभयो।
युवा को अपने रोजमर्रा की जिंदगी में छोटे निर्णय और बड़े निर्णय करना, और जैसे जैसे आप बढ़ते जाएंगे छोटी सी बात से और बड़े बड़े निर्णय आप लोगों को ही लेने। भारत तो विकसित होगा ही। भारत जिस गति और जिस रफ्तार पर प्रधानमंत्री मोदी जी इसको ले आए हैं, ये एक ऑटो मोड में भी चलेगा और विकसित हो जाएगा।
विश्वव्यापी द्वन्द्वको बारेमा श्री डोभालले भन्नुभयो, कुनै राष्ट्र विदेशी शक्तिहरूको इच्छाको प्रतिरोध गर्न सक्षम भएमा मात्र स्वतन्त्र रहन सक्दछ। उहाँले भन्नुभयो, बलियो नेतृत्वले मात्र उच्च मनोबल जगाउन सक्छ। यो बिना सबै हतियार र स्रोतहरू व्यर्थ छन्। यो कार्यक्रम 12 जनवरीमा समापन हुनेछ। विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहले आनुवंशिक र दुर्लभ रोगहरूको सामना गर्न प्रारम्भिक निदान र किफायती उपचार प्रमुख चुनौतीहरू भएको बताउनुभयो। डाक्टर सिंहले हैदराबादमा राष्ट्रिय कौशल विकास केन्द्र कौशल विकास अनि स्वास्थ्य अनुसन्धान तथा प्रौद्योगिकीमा आणविक प्रगतिसम्म पहुँचको आधारशिला राखेपछि सभालाई सम्बोधित गर्नुभयो। उहाँले समर्थ केन्द्रले फोरेन्सिक डीएनए प्रोफाइलिङमा प्रमुख सिप खाडलहरूलाई सम्बोधन गर्नेछ। श्री सिंहले भन्नुभएको यस्ता प्रयासहरूले स्वास्थ्य सेवा प्रणालीलाई व्यक्तिगत उपचारको लागि तयार गर्न मदत गर्नेछ। श्री सिंहले भन्नुभयो, भारत अब स्वास्थ्य सेवा प्रणालीको अग्रगामी चरणमा प्रवेश गरेको छ। श्री सिंहले केन्द्रमा आईडीईए एनएबीआरआईसी सीडीएफडी टेक्नोलोजी इन्क्युबेटरको पनि उद्घाटन गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डको नियन्त्रण संयुक्त राज्य अमेरिकाले लिनु आवश्यक छ भनेर दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, यदि अमेरिकाले कार्यवाही गरेन भने रूस र चीनले हस्तक्षेप गर्नेछन् र यो अमेरिकाले चाहेको कुरा होइन। श्री ट्रम्पले भन्नुभयो, 500 वर्ष पहिले जहाजबाट ग्रीनल्याण्ड आइपुग्नुको अर्थ ग्रीनल्याण्डमाथि डेनमार्कको सार्वभौमिकता छैन। ग्रीनल्याण्ड डेनमार्कको अर्ध स्वायत्त क्षेत्र हो, जहाँ दुर्लभ खनिज युरेनियम र फलामको विशाल भण्डार छ। श्री ट्रम्पले यस क्षेत्रलाई गाभ्ने आफ्नो प्रयासलाई नवीकरण गर्नुभएको छ। अमेरिकाले दशकौंदेखि ग्रीनल्याण्ड आफ्नो लागि रणनीतिक महत्वको कुरा कायम राख्दै आएको छ।
We are going to do something on Greenland, whether they like it or not, because if we don't do it, Russia or China will take over Greenland, and we're not going to have Russia or China as a neighbor. They had a boat land there 500 years ago. Doesn't mean that they own the land. I'm sure we had lots of boats go there also. But we're not going to have Russia or China occupy Greenland, and that's what they're going to do if we don't. So we're going to be doing something with Greenland, either the nice way or the more difficult.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा भेनेजुएलाका तेल र ग्यास अधिकारीहरूसँग भेट गर्नुभयो। उहाँले अधिकारीहरूलाई भन्नुभयो, अमेरिका भेनेजुएलाको विशाल पेट्रोलियम भण्डारको पूर्ण उपयोग गर्न 100 अर्ब डलर लगानी गर्न इच्छुक छ। राष्ट्रपति ट्रम्पले भन्नुभयो, भेनेजुएलाको लगानी र कामदारहरू अब सुरक्षित हुनेछन्, किनभने तिनीहरू अब अमेरिकी सरकारसँग प्रत्यक्ष रूपमा काम गरिरहेका छन्। श्री ट्रम्पले अमेरिकी कम्पनीहरूले अमेरिकी प्रविधि र कोष प्रयोग गरेर भेनेजुएलाको तेल उद्योग निर्माण गरे, जुन पछि अमेरिकाबाट वञ्चित भएको बताउनुभयो। उहाँले अघिल्ला अमेरिकी राष्ट्रपतिहरूले ती अमेरिकी स्रोतहरू पुनः प्राप्त गर्न कुनै प्रयास गरेनन्। श्री ट्रम्प अनुसार अमेरिकी तेल कम्पनीहरूको 100 अर्ब डलरको लगानी योजनाले दुई देशहरूबीचको सम्बन्धलाई बलियो बनाउनेछ। मौसम विभागले आज राजस्थान, तमिलनाडु, पुडुचेरी र कराईकलमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ। विभागका अनुसार 13 तारिकसम्म हिमाचल प्रदेश, उत्तराखण्ड, हरियाणा, चण्डीगढ़, दिल्ली, मध्य प्रदेश, बिहार, पश्चिम बंगाल र उत्तर पूर्वी भारतका केही भागहरूमा बाक्लो कुहिरो लाग्ने अनुमान गरिएको छ। विभागले आगामी 3 देखि 4 दिनसम्म कर्नाटक, ओडिशा र पंजाबमा शीतलहर जारी रहने सम्भावना रहेको बताएको छ। भोलि तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। यसैबीच राष्ट्रिय राजधानीमा आज बिहान न्यूनतम तापक्रम 4.2 डिग्री सेल्सियस रेकर्ड गरिएको छ, जसले गर्दा यो जाडो मौसमको सबैभन्दा चिसो दिन बनेको छ। महिला प्रिमियर लीगमा युपी वरियर्सले आज गुजरात जायन्ट्सको सामना गर्नेछ। खेल दिउँसो 3 बजे नवी मुम्बईमा शुरू हुनेछ। हिजो खेलिएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सलाई 3 विकेटले पराजित गर्यो। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने भ्रमणमा आज साँझ गुजरात आइपुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवा एक बलियो अनि समृद्ध राष्ट्रको निर्माणको प्रेरक शक्ति रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले देशलाई विश्वव्यापी महाशक्तिको रूपमा उदाउन आत्मनिर्भरता अत्यन्तै महत्वपूर्ण रहेकोमा जोड़ दिनुभएको छ। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले देशको भविष्यलाई आकार दिन युवाहरूले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। मौसम विभागले आज राजस्थान, तमिलनाडु, पुडुचेरी र कराईकलमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरेको छ र महिला प्रिमियर लीगमा युपी वरियर्स आज गुजरात जायन्ट्सको सामना गर्नेछ। खेल दिउँसो 3 बजे नवी मुम्बईमा शुरू हुनेछ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।